साथीहरू नमस्कार, म लेखक तथा प्रशिक्षक दिनेश मणि शर्माको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम यहाँहरूले देखाउनु भएको माया एवं भरोसा र विश्वासप्रति हार्दिक आभार व्यक्त गर्दछु। यस अघिको भिडियोमा धेरै साथीहरूको अनुरोध नेपाली र स्वास्थ्य विषय सम्बन्धी चाहिँ भिडियो बनाएर हालिदिनु पर्यो भन्ने आएको हुनाले यहाँहरूको अनुरोधलाई मध्यनजर गर्दै आज मैले यस भिडियोमा नेपाली तथा स्वास्थ्य र शारीरिक विषयसँग सम्बन्धित प्रश्नहरू लिएर उपस्थित भएको छु, जुन अन्तर्वार्तामा सोधिने गर्दछ अथवा नेपाली र स्वास्थ्य तथा शारीरिक विषयसँग सम्बन्धित के कस्ता प्रश्नहरू अन्तर्वार्तामा सोधिनेछन्, यस सम्बन्धमा मैले छलफल गर्नेछु। कृपया यस भिडियोलाई अन्तिम समयसम्म हेरिदिनुहोला। साथै यस भिडियोलाई लाइक, कमेन्ट तथा सब्सक्राइब गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दै अब म सिधै विषयवस्तुतर्फ प्रवेश गर्ने अनुमति चाहन्छु। अब साथीहरू, नेपाली विषयको कुरो गर्दा पहिलो नम्बरमा तपाईहरुले जान्नु पर्यो साथीहरू, यो भाषिक सिप भनेको चाहिँ के हो? हेर्नुहोस् है त, भाषिक सिप भनेको चाहिँ के हो? तपाईहरुलाई थाहै छ। यो भाषिक सिप भनेको सुनाइ, बोलाइ, पढाइ र लेखाइ हुन् भाषिक सिप। यो सुनाइ र बोलाइलाई चाहिँ कथ्य भनिन्छ भने यो पढाइ र लेखाइलाई चाहिँ के भनिन्छ? लेख्य भनिन्छ। फर्स्टमा यति जान्नु होला। त्यसपछि दोस्रो भनेको चाहिँ यो भाषा शिक्षण भनेको चाहिँ के रहेछ सर म्याडमहरू? तपाईले नेपाली पढाउनुहुन्छ, के तपाईँ नेपालीको शिक्षक हो भनेर सोधियो भने के भन्नुहुन्छ? तपाईँ नेपाली शिक्षक होइन। यदि मैले नेपाली पढाइरहेको छु भने म नेपाली शिक्षक होइन, नेपाली एउटा भाषा हो, म चाहिँ भाषा शिक्षक हो। ख्याल गर्नुहोस् है, म भाषा शिक्षक हो भन्नु होला। त्यसो भने भाषा शिक्षण भनेको चाहिँ के हो त भन्दा भाषा शिक्षण भनेको यही सुनाइ, बोलाइ, पढाइ, लेखाइ हासिल गराउनुको निमित्त गरिने शिक्षण चाहिँ के हो? भाषा शिक्षण हो। यति कुरो ख्याल गर्नु होला। सुनाइ, बोलाइ, पढाइ, लेखाइ हासिल गराउनुको निमित्त गरिने शिक्षणलाई के भनिन्छ? भाषा शिक्षण भनिन्छ भन्नु होला। दोस्रो कुरो साथीहरू। अब तेस्रो कुरो साथीहरू, यो पहिलो भाषा भनेको चाहिँ के हो? पहिलो भाषा भनेको चाहिँ के हो भन्दा मैले यसभन्दा अघिको भिडियोमा नि टक गरेको थिएँ, मैले यसमा चाहिँ लेख्न चाहिनँ किनकि यो भन्दा अगाडि नै मैले टक गरेँ। पहिलो भाषा भनेको बालक जन्मेपछि बोल्ने र सञ्चार गर्ने भाषा नै पहिलो भाषा हो। यो पहिलो भाषालाई मातृ भाषा पनि भनिन्छ, यति जान्नु होला। त्यसो भने यो दोस्रो भाषा भनेको चाहिँ के हो त नि? दोस्रो भाषा भनेको चाहिँ के हो भन्दा एउटा भाषाको प्रभाव मस्तिष्कमा परिसकेपछि, ख्याल गर्नुहोस् है, के अरे, एउटा भाषाको प्रभाव मस्तिष्कमा परिसकेपछि बोलिने भाषा चाहिँ दोस्रो भाषा हो। बोलिने भाषा चाहिँ दोस्रो भाषा हो भनेर जान्नु होला। अब यसै सम्बन्धमा तपाईहरुलाई क्वेसन आउन सक्छ, जस्तो साथीहरू तपाईँ चाहिँ छनौट हुनुभयो, छनौट भइसकेपछि तपाईँ चाहिँ 100% विद्यार्थीहरू चाहिँ चेपाङ रहेछ। हेर्नुहोस् है, 100% विद्यार्थीहरू चेपाङ भएको विद्यालयमा पढ्नुभयो। अब तपाईँले चेपाङ बुझ्नुहुन्न। हेर्नुहोस् है त, तपाईँले चेपाङ भाषा बुझ्नुहुन्न। त्यसपछि गएर त्यहाँ भएका चेपाङ विद्यार्थीहरूले, चेपाङ विद्यार्थीले के बुझ्दैनन्? नेपाली बुझ्दैनन्, नेपाली बुझ्दैनन्। अब कसरी शिक्षण गर्नुहुन्छ त? हेर्नुहोस् है त, तपाईँ छनौट हुनुभयो, तपाईँलाई पदस्थापना गरियो 100% चेपाङहरू भएको विद्यालयमा। अब तपाईँले चेपाङ भाषा बुझ्नुहुन्न, त्यहाँ भएका चेपाङ विद्यार्थीहरूले नेपाली भाषा बुझ्दैन। अब पढाउनुहुन्छ चाहिँ कसरी? यस्तो क्वेसन आयो भने चाहिँ के गर्नुहुन्छ त भन्दा के भन्नु पर्यो भन्दा साथीहरू, मैले चाहिँ बहुभाषिक सामग्रीको चाहिँ प्रयोग गर्नेछु फर्स्ट, हैन, बहुभाषिक सामग्रीको चाहिँ प्रयोग गरेर अध्यापन गराउनेछु। अब मैले चेपाङ भाषा पनि सिक्नेछु, चेपाङ भाषा सिक्नेछु भनेर चाहिँ डिल गर्नु पर्यो साथीहरू। कुरो बुझ्नुभयो नि? ल, अब अर्को विषयवस्तु नेपालीमा चाहिँ यो कविता शिक्षण चाहिँ कसरी गर्नुहुन्छ? कविता शिक्षण चाहिँ कसरी गर्नुहुन्छ त भन्यो भने टु the पोइन्टमा चाहिँ के भन्नुहुन्छ भन्दा सर्वप्रथम मैले चाहिँ उच्चारण अभ्यास गराउँछु भन्नु होला। के गराउनुहुन्छ? सर्वप्रथम उच्चारण अभ्यास गराउँछु भन्नुहोला। त्यसपछि चाहिँ अनुसरण वाचन गराउँछु भन्नुहोला, अनुसरण वाचन गराउँछु भन्नुहोला। त्यसपछि चाहिँ गति, हैन, यति र लयको आधारमा चाहिँ अभ्यास गराउँछु भन्नुहोला। त्यसपछि चाहिँ सामूहिक तथा व्यक्तिगत अभ्यास गराउँछु भन्नुहोला। सामूहिक तथा व्यक्तिगत अभ्यास गराउँछु। यस प्रकार मैले चाहिँ के गर्छु? कविता शिक्षण। हुनाले तपाईँलाई अर्को सोध्न सक्ने क्वेसन भनेको चाहिँ यो माध्यम भाषा भनेको चाहिँ के रहेछ सर म्याडमहरू? माध्यम भाषा भनेको चाहिँ के भनेर सोध्यो भने तपाईँले के गर्नुहुन्छ? माध्यम भाषा भनेको चाहिँ एउटाले अर्काको भाषा नबुझेको खण्डमा, एउटाले अर्काको भाषा नबुझेको खण्डमा दुवैले प्रयोग गर्ने, दुवैले के को निम्ति? सञ्चारको निम्ति, दुवैले सञ्चारको निम्ति प्रयोग गर्ने, साझा भाषा। साझा भाषा चाहिँ के हो? माध्यम भाषा। जस्तो म रसिया गएँ, रसियनले नेपाली बुझ्दैनन्, मैले रसियन बुझ्दिनँ भने हामीले के प्रयोग गर्छौँ? इङ्ग्लिस प्रयोग गर्छौँ। मैले पनि इङ्ग्लिस बुझ्छु, रसियनले पनि इङ्ग्लिस बुझ्छ। यो साझा भाषाको रूपमा चाहिँ यो इङ्ग्लिस युज गरिन्छ। त्यस कारणले गर्दा माध्यम भाषा भनेको एउटाले अर्काको भाषा बुझेको नबुझेको खण्डमा दुवैले सञ्चारको निम्ति प्रयोग गर्ने साझा भाषा भनेको चाहिँ यो माध्यम भाषा हो भनेर चाहिँ तपाईँले भन्नुहोला। अर्को कुरो चाहिँ साथीहरू, यो नेपालीको निम्ति अर्को जान्नै पर्ने कुरो चाहिँ साथीहरू, यो कार्यमूलक व्याकरण भनेको चाहिँ के हो? कार्यमूलक व्याकरण। कार्यमूलक व्याकरण भनेको सुन्नुभएको छ? यो भनेको के हो? तपाईँ नेपाली पढेको मान्छे भन्यो भने कार्यमूलक व्याकरण भनेको चाहिँ छुट्टै रूपमा व्याकरण शिक्षण चाहिँ नगर्ने। हेर्नुहोस् है त, छुट्टै रूपमा व्याकरण शिक्षण नगर्ने। कसरी गर्ने त भन्दा भाषाले गर्ने कार्य सम्पादनको आधारमा, कार्य सम्पादनको आधारमा, भाषाले गर्ने कार्य सम्पादनको आधारमा व्याकरण शिक्षण गर्नुपर्छ भन्ने मान्यता, शिक्षण गर्नुपर्छ भन्ने मान्यता भनेको चाहिँ के हो भन्दा कार्यमूलक व्याकरण हो। छुट्टै व्याकरण पढाउने होइन, छुट्टै नाम, छुट्टै सर्वनाम, छुट्टै विशेषण पढाउने होइन। कसरी पढाउने भन्दा त्यो टेक्स्ट सँगसँगै पढाउने, टेक्स्टमा कुन सेन्समा चाहिँ युज भएछ। त्यस कारणले गर्दा भाषाले गर्ने कार्य सम्पादनको आधारमा व्याकरण शिक्षण गर्नुपर्छ भन्ने मान्यता भनेको चाहिँ के हो? कार्यमूलक चाहिँ के अभ्यस्त भूतमा बदल्नुहोस् हैन भनेर पनि सोध्न सक्छ। अब तपाईहरुले यस सम्बन्धी चाहिँ प्रिपेयर गर्नुहोला। जस्तो म नै एकचोटि प्राथमिक तहको इन्टरभ्यूमा बस्दाखेरि यो नेपालीको एक्सपर्ट हुनुहुन्थ्यो एकजना सर, उहाँले चाहिँ यस्तो प्रश्न चाहिँ सोध्नु भएको थियो, यो खरायो लेख्नुहोस् त भन्नुभयो, त्यही पेपर र पेन दिएर। अनि इन्टरभ्यू दिन आउने सर हुनुहुन्थ्यो, उहाँले चाहिँ यस्तो लेख्नुभयो, खरायो, खरायो यस्तो लेख्नुभयो। अनि सरले भन्नुभयो यो खरायो ठिक छ र, यो त रङ छ भन्नुभयो। खरायो यस्तरी लेख्नु पर्दो रहेछ साथीहरू, यस्तो गरेर ख रा यो रहेछ, ख यस्तो बनाउनु पर्दो रहेछ, यो चाहिँ रबर आयो भन्ने हुँदो रहेछ। हेर्नुहोस्, यो पनि ख्याल गर्नु पर्यो। अनि धेरैले बिगार्ने यो कसरी उच्चारण गर्नुहुन्छ यो भन्नुहोस् भन्दा धेरैले एन एन भनेको पाइन्छ, एन होइन, यो चाहिँ ऐन हो भन्ने कुरा जान्नु पर्यो साथीहरू। अब यसबाहेक चाहिँ कदेखि ज्ञसम्मका जति पनि अल्फाबेटहरू छन् नि, यो लगातार पढाउनुहुन्छ कि बिचबाट पढाउने, के ठिक होला भनेर सोध्यो भने के भन्नुहुन्छ? यो लगातार पढाउने होइन। जस्तो म भन्न सिकाइ, म लेख्न सिकाइयो भने यो मबाट चाहिँ भ पनि होइन लेख्न सिकाउन सकिन्छ, यो झ पनि लेख्न होइन सिकाउन सकिन्छ। त्यस कारणले गर्दा यस्ता वर्डहरू चाहिँ सेलेक्सन गरेर कसरी सहज हुन्छ, कसरी इकोनोमिकल भइन्छ, त्यही तरिकाले चाहिँ सिकाउनु पर्छ भन्नु होला साथीहरू। र साथीहरू नेपालीमा चाहिँ एटलिस्ट यति विषयवस्तु चाहिँ जान्नु होला। र तपाईँ नेपाली नै भएको हिसाबले चाहिँ जस्तो यसभन्दा अघि चाहिँ जस्ट अस्ति भर्खरै मदन पुरस्कार पाउने व्यक्तिको नाम चाहिँ के हो भनेर सोधिदिन पनि सक्नुहुन्छ। अथवा तपाईँलाई मनपर्ने एउटा कविता सुनाउनुहोस् त, श्लोक, एक श्लोक भनेर पनि होइन सोधिदिन सक्नुहुन्छ, तपाईँ रेडी हुनुहोला। र नेपालमा चाहिँ अहिलेका चाहिँ वर्तमान साहित्यकारहरूमा तपाईँलाई एकदमै मनपर्ने साहित्यकार चाहिँ को हो र किन भनेर पनि सोध्न सक्नुहुन्छ। यसमा पनि तपाईँ प्रिपेयर हुनुहोला। साथीहरू मलाई लाग्छ यति विषयवस्तु चाहिँ तपाईँहरूले जान्नुभयो भने नेपालीबाट आउने क्वेसन चाहिँ पक्कै पनि सल्भ गर्न।